सुक्खा रोटी, अन्डा फ्राई, बोडीको सब्जी अनि दही। आजको मेरो डिनर सिम्पल तर एकदमै मिठो। अन्डाको भुजिया बनाउनु पर्ला भनेर सोचेको थिएँ, हल्का टाइम लाग्छ नि त त्यसको लागि चाहिँ। प्याज टमाटरहरू काट्दा काट्दै मलाई झ्याउ लाग्यो के, त्यही भएर अन्डा फ्राई गराइदिएँ। कहिलेकाहीँ चाहिँ यस्तो जाँगर निकालेर काम गरिरहेको हुन्छ होइन, गर्दा गर्दै झ्याउ लाग्छ के। कामबाट आउने बित्तिकै रोटीको लागि पिठो चाहिँ गुनेर राखिसकेको थिएँ। त्यति पनि गरेर नराखेको भए मैले रोटी नै बनाउन्थेन। सकेसम्म चाहिँ बेलुका सुक्खा रोटी खाने कोसिस गरिरहेको नै हुन्छु, तर जे गर्छ जाँगरले गर्छ भने जस्तै हो के। मलाई चाहिँ फेरि सुक्खा रोटी एकदम मनपर्छ अनि दहीसँग चाहिँ एकदम मिठो लाग्छ के। सुक्खा रोटी झन् मजाले फुल्यो भने त बनाउन पनि क्या मजा लाग्ने। सुक्खा रोटी हालिसकेपछि लास्टमा घिउ लगाउनु पर्छ, यस्तो दामी हुन्छ, खाने बेलामा नि मङ मङ बसाउँछ क्या अनि मिठो हुन्छ। सब्जीमा चाहिँ लहरे बोडी बनाएको थिएँ नि त, अनि त्योसँग खाँदा त झन् क्या दामी भएको थियो। गफ पनि सक्यो, प्लेटिङ गरेर पनि सके। यति भन्दै ओके बाई।